जाँच आइरहेछ, झुक्किएर मोबाइल हेरेको त केटीसँग चुप्पा खाएको फोटो पो छ। कस्तो पिर लाग्यो, कुरा गरौँ कि नगरौँ, फेरि जाँच बिगार्छ कि के गरौँ भनेर एउटा बहिनीले लेखेर पठाउनु भयो कि। आस्ते गरेर अर्को छोरीको आमाले पनि बोयफ्रेन्ड रहेछ, जे पाए त्यही कुरा गरेको भेटाएँ, जाँच आइरहेछ, के गरौँ, पढिरहेछ, कुरा गरौँ कि नगरौँ भनेर। म भएको भए चाहिँ भोलिपल्ट बिहान उठ्छ बाबु छोरा अथवा छोरीसँग, सुन त मैले तिम्रो यस्तो यस्तो देखाएको थिएँ होइन, केही कुरा चाहिँ भन्नु छ मलाई भनेर सोध्छु। हो तिमीले माया गरेको एक्सप्लोर गर्ने यताउता लाग्ला, साथी बनाउनु त ठिकै हो, तर शारीरिक रूपमा चाहिँ नि यति गरेको चाहिँ नि फेरि जे पाए त्यही गरेर फसाउला नि यसको छ नि, अथवा बच्चा पायो भने चाहिँ बच्चा कसरी हुर्काउने होला अथवा के हुन्छ, त्यो त म तिमीलाई विश्वास त गर्छु, त्यस्तो यता जे पाए त्यही त गरेको छैन होला भनेर कुरा गर्छु कि। यो ब्रेकअप गर, यो गर, त्यो गर भनेर त्यही कुरा निकालेर होइन कि ल ठिकै छ नि त, अब जहाँ सकेपछि सँगै बसेर कुरा गरौँला, पछि तिमीहरूको के के प्लान छ, ठिकै छ नि त, एकअर्कालाई साथी भएको त ठिकै हो होइन, तर शारीरिक रूपमा चाहिँ नि जे पाए त्यही चाहिँ नगर्नु भनेर चाहिँ नि गर्छु। पहिला फोकस, अब तिमीले बिहा उसैलाई गर्ने हो भने पनि पछि गएर उसँग बिहा गर्ने, उसैसँग जीवन बिताउने हो भने पनि आफूले आफ्नो एउटा करियर त हुनु पर्यो, आफू एउटा ठाउँमा त पुग्नु पर्यो होइन। त्यसको लागि चाहिँ के के गर्नुपर्छ, मैले के के गर्न सक्छु, अहिले पढौँ फोकस गरेर जे जे छ, बरु फोन चाहिँ अलिक दिनसम्म बरु मलाई दिने हो कि दिनमा 1 घन्टा मात्र सँगै बसेर कुरा गर्ने हो कि, बरु उसलाई चिया खान बोलाऊ, सँगै बसेर कुरा गरौँला होइन, सँगै घुम्न जाउँला कतै नभए दिनमा, बरु यो जतिखेर पनि फोनमा चाहिँ उसले पनि टेक्स्ट गर्ने उसले पनि टेक्स्ट गर्ने गरेर गर्नुभन्दा बरु फोन चाहिँ हटाउने हो कि बरु भनेर। अनि केटीलाई पनि फोन गरेर सोध्ने, केटीसँग नडराउने के, जो केटी साथी हो नि उसलाई पनि छोराले मान्ला नमान्ला ठिकै छ नि त, तिमीहरू दुईजना मिले त तेरै अनि केटीको बाबालाई फोन गरेर तेरी छोरी त्यस्ती, तेरी छोरा त्यस्तो भनेर गाली गर्ने, आफ्नो बच्चा चाहिँ एकदम सधैँ सफल, अर्काको बच्चा चाहिँ एकदम नराम्रो भने त्यतातिर नजानु होला। तपाईँको छोराछोरीको पनि उत्तिकै रहर हुन्छ, एक्सप्लोर गरिरहेको हुन्छन्, तपाईँको बच्चालाई आफैले बुझ्नुपर्छ, अर्का छोराछोरीलाई दोष लाउने होइन, के थाहा कसले कसलाई के गरेको, त्यो स्वाभाविक पनि हो। फेरि बच्चाहरू किशोर अवस्थामा यताउता ध्यान दिन पनि सक्छन् होइन, त्यो सामान्य हो, त्यसरी सामान्य रूपमा लिने, तर यसलाई ठुलो कुरो नबनाउने। ल ठिकै छ नि त, ए बाबुले गर्लफ्रेन्ड बनाउँदैन भने कसैले पत्याएछ राम्रै हो, मेरो उमेर आयो नि मैले कोही कोहीलाई मन पराउँथेँ, अब भन्न सक्ने आँट भएन, तिम्रो बेला त कमसेकम तिमीले भनेछौ, तर जे पाए त्यही नगर नि फेरि त्यहाँ फेरि केटीहरूले चाहिँ नि यहाँ त्यो के यहाँ बलात्कारको मुद्दा हालेर कतिजनाको जीवन गएको छ त्यहाँ भनेर यस्तो यस्तो भएको छ, र पछि बिहा नि गरौँला, तर अहिले चाहिँ के ठिकै छ नि त भनेर त्यसरी गर्ने नि है। त्यो कुरो चाहिँ केटीलाई पनि आएर कुरा गर्ने बरु बोलाउने, नत्र त दुइटैको पढाइ बिग्रिन्छ, फेरि जे पाए त्यही गर्दैन भाग्दैन नि, जे पाए त्यही होला, बुझ्नुभयो नि। म चाहिँ त्यो गर्थेँ।